र मान्छेले भन्छन् राजनीतिले बिगारो बिगारो भन्छन्, राजनीतिले बिगार्दै बिगार्दैन, राजनीतिले त सपार्छ। कसले बिगार्छ? अराजनीतिले बिगार्छ। अघि किरात राई यायोखाका केन्द्रीय उपाध्यक्षज्यूले थोरै कुरा राख्नुभयो। नेवारहरूको चाहिँ नयाँ वर्षको अब सरकारले मान्यता दिइसक्यो, हाम्रो चाहिँ दिएको छैन भन्ने खालको कुरा। अब हाम्रो थालनी नै अलिकति ढिला भयो। यो हलमा मात्रै होइन, हामीले आज चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि कोटेश्वरदेखि पर रत्न पार्कसम्म चाहिँ लाइन लागेर जसरी चाहिँ के भनेदेखि जिल्ला यायोखाले टुँडिखेलमा कार्यक्रम गरेका सबै मान्छे आएर त्यहाँसम्म लाइन लागेर चाहिँ नयाँ वर्ष भनेको भए के को कुरोको नयाँ वर्ष रहेछ भनेर सरकारले अलिअलि ध्यान दिन्थ्यो होला। अब कोठाभित्र गरेको कुरो त उसले के ध्यान दिन्थ्यो, मान्छे मर्दा त ऊ ध्यान दिँदैन भनेपछि अब फेरिको वर्ष चाहिँ नयाँ वर्ष चाहिँ हामीले ढोल झ्याम्टाका साथ नाच्दै त्यहाँसम्म गयौँ भने अलिअलि सुन्छ होला, अन्यथा यो सुन्दैन। त्यस कारणले यो यसो गर्दा राम्रो होला। गुनासो मात्र होइन, यो चाहिँ के भने कामले जित्न पर्यो। अर्को चाहिँ यहाँ के छ भनेदेखि यो हाम्रो 5084, यो 5084 चाहिँ कसरी भयो होला? सबै 5084 भनौँ, फेसबुकमा पनि राखो, जम्मै भयो, कसरी भयो होला? यसको बारेमा थोरै कुरा मैले बताउँछु। यो चाहिँ के हो भनेदेखि यो अहिले भएको चाहिँ पुराण अनुसार है, अहिले चार किरा संस्था भनेर एकजुट भएर काम गरिराखेको छ, राई, लिम्बू, याखा, सुनवार होइन। उहाँहरूले गोष्ठी गराउनु भयो र के भन्छ भन्दा पुराण अनुसार भनेदेखि सत्ययुग भनेको चाहिँ 17,28,000 वर्ष, त्रेतायुग भनेको चाहिँ 12,96,000 वर्ष, अनि द्वापर युग भनेको चाहिँ 8,64,000 वर्ष, कलियुग भनेको चाहिँ 4,32,000 वर्ष। त्यसो हुँदाखेरि अहिले यो 2080 सालमा चाहिँ कलियुग चाहिँ कति बित्यो भन्दाखेरि 5124 वर्ष बितिसक्यो हो। त्यो चाहिँ के हो भन्दाखेरि कलियुगबाट त्यतिखेर किराँतहरूले काठमाडौँ उपत्यका छोड्ने भनेको चाहिँ कलियुग चाहिँ 40 वर्ष भइसकेको थियो भनेको हुनाले त्यो 40 वर्ष घटाउँदा चाहिँ ठ्याक्कै 5084 वर्ष यसरी आएको हो। र यसमा चाहिँ के हो भन्दाखेरि रिसर्च गरेर हेर्ने हो भने चाहिँ यो चाहिँ के भने 4000 वर्षको सेरोफेरोमा छ, 3500देखि 4000 वर्षको सेरोफेरोमा छ। हामीले अब यहाँ यायोखाले चाहिँ के भन्नु भन्दाखेरि होइन, यो चाहिँ के भनेदेखि हाम्रो चाहिँ 5084 वर्ष नै हुनुपर्छ, हामी अझै पुरानो हो भनेर भनेको हुनाले यही कुरोलाई मानेको छ। र उता वेदको पनि कुराकानी गर्ने हो भनेदेखि के भन्छ उनीहरूले भन्दा हामी 5000 वर्षको कुरा गर्छन् उनीहरूले, तर रिसर्च गरेर हेर्दाखेरि चाहिँ ईसापूर्व 12औं र 13औं शताब्दीमा लिपिबद्ध भएको हो वेद पनि। यस कारणले गर्दाखेरि हिन्दूको वेदको कुरा गरे पनि हाम्रो मुन्दुमको कुरा गरे पनि यो सँगसँगै छ, यो समकालीन भएको कारणले गर्दाखेरि यसमा चाहिँ के भनेदेखि यदि रिसर्चकै राख्दाखेरि पनि उनीहरूको यत्रो किताबै निकालेको छ, हेर्दाखेरि उनीहरूको पनि त्यही 3200-3500 वर्षको कुरो छ, हाम्रो पनि त्यसैमा आइपुग्छ, यो समान छ। यस कारणले गर्दाखेरि यो एउटा मैले भन्न खोजेको कुरा। अब यहाँ अर्को कुरो चाहिँ के छ भनेदेखि यो जुन यलम्बर र नेपालको सभ्यता, नेपालको सभ्यतामा पनि किराँत सभ्यता भनेर तोकेरै गरेको भएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो। पेटबोलीमा चाहिँ जम्मै किराँत सभ्यताको बारेमा आयो होइन। अब हाम्रो बाहिर फेसबुकतिर जाँदा चाहिँ नेपालको सभ्यता मात्रै जाने भयो। अहिले हामीहरूले खोजेको चाहिँ के हो भन्दा अहिले चाहिँ के भने एक नम्बर प्रदेशको मानिसहरूले, जनताहरूले चाहिँ के माग गरेको भन्दाखेरि किराँत प्रदेश हुनुपर्छ भनेर माग गरेको हो। तर त्यो चाहिँ के गरिदियो भन्दाखेरि कोशी प्रदेश भनेर बनाइदियो। अब त्यहाँ आन्दोलित छौँ हामीहरू, हामी मात्रै आन्दोलित हुनु भएन। दुई नम्बर प्रदेशले ठिक गर्यो मधेस प्रदेश, अब 3 नम्बर प्रदेशदेखि उताका सबै चाहिँ आन्दोलनमा आउनु पर्यो भन्ने हाम्रो आह्वान हो नि त। यस कारणले गर्दाखेरि यहाँ 3 नम्बर प्रदेशको चाहिँ केशवनारायण सर जो आउनुभएको छ, अब उहाँले पनि चाहिँ के भनेदेखि आवाज उठाउनु पर्यो, यो बागमती प्रदेश होइन, नेवा तामसालिङ प्रदेश हुनुपर्छ भनेर चाहिँ आवाज किन नउठाउने? देशैभरि यो आवाज उठिनुपर्छ भन्ने न हो, होइन? र मान्छेले भन्छन् राजनीतिले बिगारो बिगारो भन्छन्, राजनीतिले बिगार्दै बिगार्दैन, राजनीतिले त सपार्छ। कसले बिगार्छ? अराजनीतिले बिगार्छ। तपाईँ सबै कुनै पनि पार्टीको चाहिँ हेर्नुहोस् त, उहाँहरूको चाहिँ विधानमा हेर्नुहोस् अथवा घोषणापत्रमा हेर्नुहोस्, असल काम गर्ने नै भनेर सबैले लेखेको छ, काम चाहिँ कमसल काम गर्ने। अब 1 नम्बर प्रदेशमा हामीले आशा गरेको राजनीतिक दलमा के थियो? नेकपा माओवादीसँग हामीले आशा गरेको थियौँ, हतार हतार गएर छाप हानेर कोशी प्रदेश भन्ने होइन। अब प्रचण्डसँग के आश रह र? अब पछिबाट साथीहरूले के भन्छन्, होइन नि त्यो त उहाँ के अरे चाहिँ प्रदेशले, उहाँ जिल्लाले उसले पो गरेको त, हामी केन्द्रले गरेको होइन, फिर्ता लिइसक्यौँ भनेर अब कुरा त स्यापको ट्याप मिलायो, उँधो बगाएर उँभो खोजेर किन पाइन्थ्यो, होइन? यस कारणले गर्दाखेरि अब यहाँ मान्यज्यू हुनुहुन्छ होइन, उहाँले त पहिले पनि प्रदेशमा हुँदा त बोल्नै भएको है, तर अब पार्टीको कुरो भएको हुनाले त्यो पार्टीप्रति पनि अब हामीहरूले विश्वास गर्ने कि नगर्ने, यो क्वेसन फेरि उठेको छ। र यो सभ्यता भनेको नि कहिलेकाहीँ हामी के गर्छौँ भने कल्टिस गर्ने अथवा कुनै कुराहरू गर्ने, फिलोसफी भनेको के हो बुझेको छ भनेपछि लत्राक लुत्रुक के हो, के हो फिलोसफी भनेको, होइन? फिलोसफी भनेको भरै यसो बुझ्दै गएको त सरल भाषामा जीवन र जगतलाई हेर्ने दृष्टिकोण चाहिँ दर्शन रहेछ। यो जीवको उत्पत्ति कसरी भयो, विकासक्रम कसरी आयो, यो संसार कसरी बन्यो भनेर त्यो हेर्ने बुझ्ने दृष्टिकोणलाई नै दर्शन भनेको रहेछ नि। अब यो सभ्यता भनेको पनि के हो त, होइन? सभ्यता भनेको कुनै जाति बेगर कसरी सभ्यता हुन्छ? मानव जाति बेगरको सभ्यता खोजेर पाइन्छ? अहिले हामीले कोशी प्रदेश हुँदैन भनेको कारण के हो त? किराँत जाति त्यहाँ बसोबास गरेर त्यो मानव बस्न योग्य बनाएर चाहिँ अगाडि बढाएको कारणले गर्दाखेरि मान्छेको लागि चाहिँ हुनु पर्यो त्यो नाम पहिचान भनेर नै हामीले भनेको हो। यस कारणले गर्दाखेरि चाहिँ के कुरो बुझ्नु पर्यो त, सभ्यता भनिसकेपछि हाम्रो एकदम हामीले मान्दै आएको हाम्रो संस्कृतिलाई हेर्नुहोस् त, वैतुङ भन्ने शब्द छ। वैतुङ भन्ने शब्द के छ भन्दाखेरि त्यो भाइ बाँध्ने भनेको हो, होइन? वैतुङ भनेको भाइ बाँध्ने हो। अनि वैतुङ भइसकेपछि के हो भन्दाखेरि हामीले कसैले कन्या माग्न आयो भने सोझै गाजी घर, कन्या भएको घरमा आउनु पाइँदैन। अनि कहाँ जानुपर्छ? धिवैतुङ। धिवैतुङ भनेको एउटा बाजेको सन्तान छोराहरूमा जानुपर्ने हुन्छ। अनि त्यसपछि अर्को छिवैतुङ अलिक परको बाजेहरूको हुन्छ। अनि पर्मावैतुङ भनेको चाहिँ विभिन्न अरू जातिहरूको बसोबास भएकोलाई लिएको छ। त्यसो हुनाले सभ्यता हुनको लागि चाहिँ सामाजिक हुनु पर्यो। अनि सामाजिकता हाम्रो त्यत्रो परम्परामा छ, अरूतिर हामी किन खोजिराख्नु, अर्काको अर्थ खोज्नु, हाम्रो यहीँको अर्थ चाहिँ खोज्नु पर्ने भयो के। यस कारणले गर्दाखेरि हामीले त्यो वैतुङ भन्ने शब्दलाई अत्यन्त ध्यानमा राखेर अगाडि बढ्यौँ भनेदेखि यो एउटा हुन्छ। अर्को अघि हाम्रो भोगिराज चामलिङले जुन चाहिँ के भनेदेखि सहरको कुरा गर्नुभयो, किराँतहरूको हेर्नुहोस् त, भोजपुरमा एउटा के छ, लुङखिम भन्ने ठाउँ छ। लुङ भनेको ढुङ्गा, खिम भनेको घर। किराँतीहरूले चाहिँ पहिले के हो, ढुङ्गाको घर बनाएर बसे। अहिले जन्ती आउँदा सुङखिम बनाउनु पर्छ भनेको छ। अरूले सिङ भनेर भन्छ, हामीले सुङ भन्छौँ। दाउरा काठलाई होइन, अनि काठको घर बनाएर बसे होइन, जङ्गलमा मात्रै बसेन नि त। सभ्यता त हाम्रो त त्यहाँबाट आइराखेको छ क्या। हो, यो कुरोलाई चाहिँ के भनेदेखि अझ हामीले टिप्नु पर्नेछ। अहिले त के सिमेन्ट खिम, छत खिम, के के खिम भनेर भने भइगयो नि होइन, यसरी बनेको छ। भनेपछि यो औद्योगिक युगमा आउँदाखेरि चाहिँ यो कुरो भेटिएको हुनाले सबभन्दा हामीले हाम्रो यो किराँत सभ्यताको पहिचानको लागि चाहिँ हामीभित्रै हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मुन्धुमलाई समातेर एउटा एउटा शब्दको व्याख्या गरेर आयौँ भनेदेखि अत्यन्त हामी धनी छौँ। यस कारणले चाहिँ हामी अगाडि बढ्न सक्छौँ र मैले धेरै समय लिइनँ, यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।